आजको कभर स्टोरीमा हामी चर्चा गर्नेछौँ बिहिबार ललितपुरको पुलचोकमा भएको घटनाको सन्दर्भ, स्थानीय र प्रहरी बीचको झडप अनि त्यसले निम्त्याएको कर्फ्यूको बारेमा। नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। ललितपुर जिल्ला प्रशासन कार्यालयद्वारा शुक्रबार चक्रपथभित्रका सबै स्थानमा कर्फ्यू। बिहिबार रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र स्थानीयबीच झडप, केही घाइते। विषम परिस्थितिका बावजुद प्रहरी जनताको सेवामा अहोरात्र खट्दै, जनताको सुरक्षामा खटिएका प्रहरी आफै असुरक्षित। नेपालमा शुक्रबार थप 1359 जनालाई कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 44,236 पुग्यो। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु। सरकारको ध्यान लकडाउन केन्द्रीय, सरकार र राजनीतिक खिचातानीमै अल्झियो। व्यवस्थित क्वारेन्टिनको निर्माण हुन नसक्दा संक्रमण दर बढ्दो। र गत साता सेयर बजार परिसूचक नेप्सेमा 52.38 अङ्कको वृद्धि, साताभरमा 11 अर्ब 90 करोड बढीको कारोबार।
नमस्कार, फोरम फर पब्लिक भोइसको यो पाँचौं सिरिजमा यहाँलाई स्वागत गर्न चाहन्छौँ।
मुख्य कुरा चाहिँ के भने उल्लेख्य रूपमा चाहिँ नि हाम्रो युवा विद्यार्थीहरू बाहिर गइरहेका छन् र त्यसको साथसाथै चाहिँ नि आर्थिक रूपले पनि हाम्रो देशबाट चाहिँ यो सञ्चित भएको विदेशी मुद्रा पनि बाहिर गइरहेको छ।
त्यो अटोनोमीले त्यहाँको गभर्नान्सलाई चेन्ज गर्न नसक्नु, ट्रान्सफर्म नगर्न सक्नु लिडरसिपको प्रब्लम हो कि गभर्मेन्टको प्रब्लम?
यो फाउन्डेसनमा हाम्रो देश विकास हुन सक्दैन।
तीनजना प्राध्यापकहरू सबै अनसन बसेर राजनीतिक पार्टीको भातृ सङ्गठनको चाहिँ कार्ड देखाएर अनि चाहिँ नेताको हातबाट जुस खाएर बन्नु भएको प्राध्यापक।
जसले अर्काको सिलेबस पढाओस्, अर्काले जाँच दियोस्, अर्काले डिग्री दियोस्, अनि चोरेर पास गरे पनि भयो, किनभने त मेरो डिग्री नै होइन, अर्काको डिग्री अर्काले चोर्न दिएपछि के फरक पर्यो?
अहिलेको हाम्रो उच्च शिक्षा मरेको छ।
बिजनेस टुडेमा सुरु गरौँ कभर स्टोरी। ललितपुर जिल्ला प्रशासन कार्यालयले शुक्रबार चक्रपथभित्रका सबै स्थानमा कर्फ्यू लगाएको छ। बिहान 4 बजेदेखि राति 10 बजेसम्मका लागि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। बिहिबार रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र स्थानीय बीच झडप भएपछि तनाव उत्पन्न भएको थियो। जारी निषेधाज्ञाको उल्लङ्घन गर्दै हजारौंको संख्यामा रातो मच्छिन्द्रनाथको रथ जात्रामा सहभागी भएपछि प्रहरीले भिड नियन्त्रणमा लिने कोसिस गरेको थियो। तर परिस्थिति प्रहरीको काबु बाहिर गएपछि ललितपुरको पुलचोक तनावग्रस्त हुन पुगेको थियो।
ललितपुर जिल्लाको यो पुलचोक क्षेत्रमा अलिकति अप्रिय घटना घट्यो। 81 मानिसहरूको भिड जम्मा भएर रथयात्रा तान्न खोज्यो। ड्युटीमा खटिएका सुरक्षाकर्मीहरूलाई ढुङ्गा मुढादेखि लगेर गोलीले हान्नेसम्मको एकदमै यो हरकत गरेको देखियो। त्यो केही व्यक्तिहरू प्रायोजित रूपमा ललितपुरभन्दा बाहिरबाट आएको छ र ती व्यक्तिहरूले अलिकति यहाँको स्थानीयहरूलाई पनि, खास गरी युवा पुर्खीहरूलाई एकदम यो अलिकति उहाँहरूले चाहिँ त्यो काममा चाहिँ अग्रसर हुनको लागि अलिकति उत्प्रेरित गरेको देखिन्छ।
लामो समयदेखिको लकडाउनका कारण नेपालीले आफ्नो चाडपर्व मनाउन र सांस्कृतिक गतिविधि नियमित सञ्चालन गर्न पाएका छैनन्। विशेष गरी पाटनका नेवार समुदायले रातो मच्छिन्द्रनाथको रथ तान्ने जात्रालाई निकै महत्त्वका साथ लिने गरेका छन्। रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुल्क चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। पाटनको सबैभन्दा महत्त्वपूर्ण तथा उपत्यकाकै सबैभन्दा लामो जात्राको रूपमा रहेको छ।
रातो मच्छिन्द्रनाथ जात्रा स्थगन गर्ने निर्णय विपरीत बिहिबार शान्ति सुरक्षा र जनस्वास्थ्यमा खलल पुर्याउने गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न शुक्रबार ललितपुर जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गर्यो। कर्फ्यू आदेश जारी गरिएको क्षेत्रमा सर्वसाधारण र सवारी साधनको आवागमन ठप्प रह्यो। कर्फ्यू आदेश उल्लङ्घन गरे सुरक्षामा खटिएका प्रहरीले गोली समेत हान्न सक्ने आदेश जारी गरिएको थियो। लामो समयदेखिको बन्दाबन्दीको समयमा कर्फ्यू लगाउँदा निषेधाज्ञा उल्लङ्घन गर्नेले सरकारलाई गिजाए जस्तै भएको छ।
निषेधाज्ञा तोडेर रातो मच्छिन्द्रनाथको रथ तान्न पुगेका पुलचोकका स्थानीयवासी र प्रहरीबीच झडप हुँदा शुक्रबारका दिन यो कर्फ्यू आदेश जारी भएको छ। कर्फ्यू आदेशका कारणले ललितपुर महानगरपालिकाभित्र आवागमन ठप्प रहेको छ। यसै पनि यो कोरोना संक्रमण रोकथाम गर्न भनेर सरकारले लागू गरेको निषेधाज्ञाका बीचमा यो आवागमन अत्यावश्यक सवारी साधनको आवागमन बाहेक अन्य ठप्प रहेको अवस्था थियो भने अहिले शुक्रबारका दिन बिहान 4 बजेदेखि राति 10 बजेसम्म कर्फ्यू आदेश जारी गरिएको छ। यसरी हामीले यो सडकमा पनि देख्न सक्छौँ, निकै नै पातलो उपस्थिति रहेको छ। सुरक्षाकर्मीहरू तैनात अवस्थामा रहेका छन्। सुरक्षाकर्मीहरूले यहाँ कडा रूपमा पनि आफ्नो उपस्थिति जनाएर सुरक्षा प्रदान गरिरहेको अवस्था छ भने अरू अन्य सवारी साधनहरू चलिरहेको अवस्था छैन। मिडिया हाउसहरू पनि यहाँ आउन सकेको अवस्था छैन, त्यसको लागि पनि कडी कडाउ पारिएको छ। यो ललितपुर महानगरपालिकाभित्र प्रवेश गर्ने नाकाहरूमा कडाउ पारेर सुरक्षा व्यवस्थालाई राखिएको छ। यसैगरी सुरक्षाकर्मीहरूले पनि आफ्नो यो समयमा बाक्लो उपस्थिति देखाउनु भएको छ भने यहाँ रातो मच्छिन्द्रनाथको यो रथ रहेको छ। यहाँ आज क्षमा याचना पूजा पनि सम्पन्न भएको छ। अब यो रथलाई यो वर्षौंदेखिको यो कला संस्कृति बचाउँदै आएका नेवारी समुदायहरूले बिहिबारका दिन यो रथ तान्दाखेरि सुरक्षाकर्मी र यहाँका स्थानीयवासीबीच झडप हुँदा शुक्रबारका दिन कर्फ्यू आदेश जारी गरिएको छ। शुक्रबार ललितपुर महानगरपालिकाभित्र कर्फ्यू आदेश जारी भएको छ। यो सँगै हामीले देख्न सक्छौँ यति बेला हामी थापाथली चोकमा रहेका छौँ। थापाथली चोकमा सुरक्षा व्यवस्था कडी कडाउ पारिएको अवस्था छ। ललितपुर महानगरपालिकाभित्र प्रवेश गर्नको लागि आज त्यहाँ निषेध रहेको छ। यति बेला हामी दर्शकवृन्द एकान्त कुनामा रहेका छौँ। हामीले यहाँ देख्न सक्छौँ सडक सुनसान रहेको छ, जसले गर्दा अहिले यो कर्फ्यू आदेश जारी भएको छ। बिहिबारका दिन मच्छिन्द्रनाथको रथ तान्ने क्रममा भएको झडपका कारण शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्मका लागि कर्फ्यू आदेश जारी भएको छ। ललितपुर प्रशासनले शुक्रबार बिहान 4 बजेदेखि राति 10 बजेसम्म चक्रपथको बल्खु पुलदेखि मनोहरासम्म र जिल्ला अन्तर्गत पर्ने चक्रपथभित्र लागू हुने गरी कर्फ्यू जारी गरेको हो। दर्शकवृन्द, बिहिबार उपत्यकामा जारी निषेधाज्ञाको व्यवस्था गरेर स्थानीयले पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तानेपछि प्रहरी र स्थानीय बीच झडप भएको थियो। त्यसक्रममा 7 जना प्रहरी र केही स्थानीय घाइते पनि भएका थिए। दर्शकवृन्द, कोरोना संक्रमण जोखिमका कारण रातो मच्छिन्द्रनाथको जात्रा स्थगन गर्ने निर्णय विपरीत शान्ति, सुरक्षा र जनस्वास्थ्यमा खलल पुर्याउने गतिविधि गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न कर्फ्यू आदेश जारी गरिएको ललितपुर प्रशासनले पनि जनाएको छ। यसैगरी दर्शकवृन्द, स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्लाको शान्ति, सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण तथा जनस्वास्थ्य अनुसार जिल्लाको लगायतमा असर पुग्न सक्ने गतिविधि भए त्यसलाई नियन्त्रण गर्न प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा, कर्फ्यू वा दङ्गाग्रस्त क्षेत्र घोषणा गर्न पाउने अधिकार पनि रहेको छ। यसैगरी दर्शकवृन्द, कर्फ्यू आदेश जारी गरिएको क्षेत्रमा सर्वसाधारण र सवारी साधनको आवागमन ठप्प रहेको पनि छ। प्रशासनले कर्फ्यूका बेला सर्वसाधारणलाई घर बाहिर ननिस्कन आदेश जारी गरेको छ। कर्फ्यू आदेश उल्लङ्घन गरे सुरक्षामा खटिएका प्रहरीले गोली समेत हान्ने पनि निर्णय भएको छ। दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 का कारण मुलुकमा अहिले विभिन्न ठाउँमा बन्दाबन्दीलाई कडी कडाउ पारिएको अवस्था पनि रहेको छ। यसैगरी उपत्यकामा निषेधाज्ञा पनि रहेको छ। यसै बीचमा यो अवस्थामा हुल दङ्गा नगर्ने तथा सामाजिक दूरी कायम गर्ने भनेर पनि सरकारले विभिन्न निकायले पहल गरिरहँदा बिहिबारका दिन जुन किसिमले रथ तान्ने घटना भयो त्यसको परिमाणमा शुक्रबार यो कर्फ्यू आदेश जारी भएको छ। दर्शकवृन्द, अत्यन्त दुखद कुरा पनि रहेको छ। यो सामाजिक दूरी कायम गरेर कोभिड-19लाई नियन्त्रण गर्न सकिने र यो निषेधाज्ञा पनि लागू भएको छ। यो बन्दाबन्दीको अवस्था धेरै लामो समयदेखि पनि रहि आएको छ। तर पनि यो निषेधाज्ञाका बीचमा कर्फ्यू लगाइने र यो जनताले नै खेलवाड गरेर यो जुन किसिमले महामारीलाई नै चेतावनी दिने किसिमको कुरा पनि रहेको छ, यसलाई पनि रोक्न अत्यन्त आवश्यक रहेको पनि छ। दर्शकवृन्द, हामीले आज यो कर्फ्यूका कारणले ललितपुर महानगरपालिकाभित्रको यथास्थितिबारे तपाईहरूलाई जानकारी दिँदैछौँ। सञ्चार माध्यमहरू मार्फत तथा टेलिफोन मार्फत पनि सूचनाहरू आदान प्रदान भइरहेको छ। तर पनि यो बन्दाबन्दीको अवज्ञा गर्दै बिहिबार भएको घटनाक्रमले गर्दा शुक्रबारका दिन कर्फ्यू आदेश गर्नु परेको छ। यो अत्यन्त दुःखद कुरा पनि रहेको छ। सबैले आआफ्नो ठाउँबाट सरकारले गरेका प्रयासहरूलाई साथ दिँदै, सरकारले मात्र होइन दर्शकवृन्द, यो आम सर्वसाधारणले आफ्नो जीवनलाई सम्झेर आफ्नो यथास्थितिबाट आफ्नो कर्तव्य पनि निर्वाह गर्नुपर्ने देखिएको छ। दर्शकवृन्द, आज हामीले बिहिबारको घटनाक्रमलाई नियाल्दै कोरोना भाइरसको कारणले गर्दा बन्दाबन्दीको यो समयलाई मध्यनजर गर्दै आज हामीले तपाईलाई कर्फ्यूको यो शुक्रबारको दिनको यो परिदृश्यहरू, ललितपुर महानगरपालिकामा रहेका दृश्यहरू तपाईलाई जानकारी दियौँ। यहाँ कस्तो छ सुरक्षा व्यवस्था लगायतका विषयमा पनि हामीले तपाईलाई जानकारी दिएका छौँ। बिजनेस प्लस टेलिभिजनका लागि क्यामेरा पर्सन मिलन थापाका साथमा कल्पना सानु भट्टराई, ललितपुर।
बिहिबार ललितपुरको पुलचोकमा भएको घटना अनि त्यसले निम्ताएको कर्फ्यूका बारेमा थप जानकारी दिनका लागि हामीसँग यति बेला जुममा जोडिनु भएको छ ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनज्यू। चिरीबाबु महर्जनज्यू, यहाँलाई हार्दिक स्वागत छ बिजनेस प्लस टेलिभिजनको बिजनेस टुडेमा।
हस्, धन्यवाद, नमस्ते।
हजुर, हामीले यो बिचमा हिजोदेखि आजसम्म ललितपुर घटनाका बारेमा धेरै कुरा थाहा पाइसकेका छौँ। अब यति बताइदिनुहोस् कि बिहिबार ललितपुरमा भएको घटनाको दोषी चाहिँ को हो?
यो घटनाको दोषी ती व्यक्तिहरू हुन् जसले आफूलाई सम्पदा प्रेमी भनिरहेका छन्, तर अनायासै त्यत्रो भीमकाय रथ तान्नको निमित्त बिना कुनै होमवर्क, बिना कुनै प्राविधिक व्यवस्थापन र बिना कुनै धार्मिक व्यवस्थापन, सांस्कृतिक व्यवस्थापन केही नगरिकन एकैचोटि रथ तान्न आउनुभयो उहाँहरू यसको चाहिँ भागीदार हुनुहुन्छ।
हजुर मेयरज्यू, अब यो स्थानीय प्रशासनले पनि सुरक्षा दिन नसके नसके जस्तो त देखियो नि है।
अब यसलाई चाहिँ कुन एङ्गलमा लिनुहुन्छ त्यो त अब आफ्नो आफ्नो बुझाइको स्तरमा पर्छ, तर स्थानीय प्रशासनले चाहिँ एक किसिमले कुनै पनि मान्छे हताहत नहोस् भन्ने हिसाब किताबले चाहिँ व्यवस्थापन गर्न खोजेको भनेर मैले बुझेको छु।
हजुर, अब आज त कर्फ्यू नै जारी गर्नुपर्ने अवस्था आयो नि त।
अब त्यो भनेको चाहिँ यो सांस्कृतिक पक्षमा, धार्मिक पक्षमा चाहिँ अलिकति मतलब केयरफुल चाहिँ हुनैपर्छ। हामीले संसारभरिको इतिहासहरू हेर्दाखेरि पनि यस्तो किसिमको सानोतिनो धार्मिक झैझगडा र विमतिले चाहिँ विकराल रूप लिने गरेको हामीले चाहिँ इतिहासमा पढ्ने गरेका छौँ र हाम्रै कालमा पनि अहिले हाम्रै समयमा पनि हामीले यस्तो न्युजहरू चाहिँ विभिन्न माध्यममा पढ्ने गरेका छौँ। तसर्थ त्यो कुरालाई मध्यनजर राखेर त्यस्तो किसिमको भवितव्य नहोस् भन्नको लागि चाहिँ नेपाल सरकारले कर्फ्यू आदेश जारी गरेको भनेर मैले लिएको छु।
हजुर, अब सुरक्षाकर्मी भनेको त तपाईँ हामी सबैको सुरक्षाको लागि र विशेष गरी मेयरज्यूको सुरक्षाको लागि पनि खटिएको प्रहरीमाथि पनि निर्घात कुटपिट भयो। यसका बारेमा चाहिँ नि अब के गर्दैछ त महानगरले? तिनीहरूको लागि कारबाही प्रोसेस अगाडि हुँदैछ अथवा के छ? यो त एकदमै निन्दनीय कुरा होइन र भने प्रहरीमाथि नै कुटपिट हुनु त।
यो ज्यादै निन्दनीय कुरा हो। अब हुन त हिजोको परिवेशमा कुरा गर्दाखेरि मेरो चाहिँ PCR checking गरेर म चाहिँ रिजल्ट पर्खेर बसिरहेको थिएँ। त्यसकारण म चाहिँ होम आइसोलेसनमा थिएँ, तसर्थ म चाहिँ त्यहाँ स्पटमा थिएन। त्यसले गर्दाखेरि त्यहाँको वास्तविक वस्तुस्थिति तपाईँहरू जस्तै मित्रहरूले भनिसकेपछि मात्रै थाहा हुन आयो। तर जहाँसम्म अहिले यो हिजोको जुन धमिलो वातावरणको सिर्जना भयो र त्यसमा चाहिँ प्रहरी मित्रहरूलाई पनि जुन किसिमको हातापाई भयो त्यसमा म दुःख मनाउ गर्दछु। र यसको निमित्त अब गर्नुपर्ने कारवाही भनेको महानगरपालिकाले यो कारवाही गर्ने होइन, यो भनेको चाहिँ सङ्घीय सरकारले नै कारवाही गर्ने हो। तसर्थ हिजोको केसमा चाहिँ यो जति यो घटना घटाइएका भनेर यो सङ्घीय पुलिसले चाहिँ 8-9 जनालाई पक्राउ गरिएको भन्ने पनि मलाई खबर प्राप्त भएको छ।
हजुर,
र अब त्यो विषयमा चाहिँ अब के हुन्छ भन्ने सन्दर्भमा चाहिँ पक्कै पनि सङ्घीय सरकारको यसमा चाहिँ एक किसिमको इन्भेस्टिगेसन हुन्छ होला भन्ने चाहिँ मेरो ठम्याइ छ।
अब जस्तो अब रथ तान्ने सन्दर्भमा चाहिँ स्थानीय र जुन प्रहरी प्रशासन र महानगरमा खासै समन्वय नभए जस्तो पो देखियो त, होइन सर?
यसमा त्यो भन्नु पनि मिल्दैन। अब कुनै पनि मैले अघि नै सुरुमै यो कुराको अलिकति मैले प्राक्कथनकै रूपमा मैले भने कि यो रथ तान्नको निमित्त गुठी संस्थानले रथ बनाउँछ, त्यसपछि ज्यापु समाजसँग सहकार्य गरेर रथ तान्ने काममा चाहिँ कुनै पनि मिस्टेक नहुने गरिकन व्यवस्थापन गरी आएको सन्दर्भ छ। तर यो वर्ष
व्यवस्थापन त भएको जस्तो त देखिएन नि।
होइन, त्यही त सुन्नुहोस् न, तर यो वर्ष चाहिँ यो कोरोना पेन्डेमिकको कारणले गर्दाखेरि जुन किसिमले चाहिँ हिजो अस्तिको अवस्थामा गत 17-18 वर्षको दौरानमा ज्यापु समाज र ज्यापु समाजसँग सम्मिलित हुने विभिन्न किसिमको 19वटा जातीय सङ्घ संस्थाहरूको चाहिँ जुन गोलबन्द भएर यसको चाहिँ व्यवस्थापन गरिन्थ्यो। तर यो वर्ष चाहिँ त्यो गर्ने सिलसिलामै अगाडि बढिरहेको सन्दर्भ थियो। तर यति हुँदा हुँदै पनि ज्यापु समाज लगायत 19वटा जुन यो सङ्घ संस्था, महानगरपालिका, त्यसपछि गुठी संस्थान, यो कसैलाई पनि आधिकारिक रूपमा जानकारी नदिकन जुन किसिमले चाहिँ यो सम्पदा प्रेमी भन्ने जुन एउटा समूह छ त्यसबाट चाहिँ जसरी यो रथ तान्न आयो यसको चाहिँ आधिकारिक जानकारी केही पनि थिएन। उहाँहरूले भन्नुहुन्छ फेसबुकमा राखेको, कि फेसबुकमा राख्दैमा त्यो चाहिँ आधिकारिक जानकारी हुन्छ भनेर चाहिँ कसरी लिने? तसर्थ यस्तो मतलब लगभग 60 टन वजनको 50 फिट अग्लो यस्तो भीमकाय रथ, जुन रथको निर्माण गर्दाखेरि एउटा किला ठोक्न पाइँदैन, एउटा ढलान तारले बेर्न पाइँदैन, यस्तो मतलब चाहिँ बेत बाँसले बाँधिएको र चुकुल लगाएर चाहिँ यसको चाहिँ व्यवस्थापन गरिएको यस्तो प्राविधिक रथलाई चाहिँ जसरी पायो त्यसरी तान्न चाहिँ हुँदैन।
हजुर हजुर, मेयरज्यू जस्तो अब हिजो ड्युटीमा खटिएका मेयरज्यू,
यसमा चाहिँ तान्नै परेको खण्डमा पनि ठिक छ, समन्वय गरेर काम गर्नु पर्यो नि त। बिना समन्वय यत्रो किसिमको रथ तान्न चाहिँ त्यत्तिकै हावा भयो।
हजुर हजुर मेयरज्यू एकैछिन यहाँलाई रोकेँ मैले। जस्तो हिजो ड्युटीमा खटिएका झन्डै 18 जना सुरक्षाकर्मीको चाहिँ स्वाब परीक्षण गर्दाखेरि चाहिँ कोरोना पोजिटिभ पनि देखिएको छ। अब यसले त विकराल स्थिति ल्याउने जस्तो पो देख्ने जस्तो देख्छु त म त।
त्यही त, अब यो विषयवस्तुमा ललितपुर महानगरपालिकाले अहिलेसम्म 5000 प्लस PCR testing गर्यौँ। यसमा चाहिँ हाम्रो त्योभन्दा अगाडि गरिएको अन्य किसिमको टेस्टिङको त्यसमा हिसाब किताब छैन। तसर्थ हामी यो जुन पेन्डेमिकको सन्दर्भमा यस्तो अवस्थामा चाहिँ हामी महानगरपालिकाले चाहिँ मतलब कन्ट्याक्ट ट्रेसिङमा चाहिँ हामी लागि परेको अवस्था थियो, छ र त्यसमा हामीले प्रगति गरिरहेका छौँ। तर त्यही अवस्थामा चाहिँ यो चाहिँ बिना सूचना बिना जानकारी एकैचोटि चाहिँ जुन रथ तान्न आयो, यसमा चाहिँ तान्न आएको कारणले गर्दाखेरि हिजोको अवस्था सिर्जना भएको हो।
हस् मेयरज्यू, हामीसँग जुममा जोडिएर आफ्ना जानकारीहरू दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो हिजो भएको पुलचोक घटनाका बारेमा ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनज्यू। अब बाँकी समाचार। जब हाम्रा नानी बाबुहरू हाम्रो कुरा मान्दैनन् अनि हामी भन्छौँ चुप लाग, प्रहरी आउँदैछ। नानीहरू चुप लाग्छन् या लाग्दैनन्, तर त्यो शब्दले एकछिन नानीहरू स्थिर चाहिँ हुन्छन्। यसरी हामीले आफ्नो परिवारबाटै प्रहरीबारे सिक्दै आएका छौँ। तर बिहिबार ललितपुर महानगरमा भएको घटनाले ललितपुरका केही परिवारमा यो सिकाइको ज्ञान भने देखिएन।
बिहिबार ललितपुरको पुलचोकमा ड्युटीमा खटिएका ट्राफिक प्रहरीका जवानलाई निर्घात कुटपिटको दृश्यले हामीलाई प्रहरीको दैनिकीप्रति ध्यानस्थ बनाएको छ। सरसर्ती हेर्दा चोरी भयो प्रहरी, कुटपिट भयो प्रहरी, आगोलागी भयो प्रहरी, श्रीमान श्रीमतीको झगडा भयो प्रहरी, कुनै दुर्घटना भयो प्रहरी। हो, मानिसलाई जब कुनै किसिमको कठिन परिस्थिति आइपर्छ, उसले समाधानतर्फ लाग्न खोज्दा उसले पहिलो पटक सम्झने भनेको नै प्रहरी हो। तर के हामीले कहिले महसुस गर्यौं कि त्यो जुनसुकै विषम परिस्थिति अनि अहोरात्र सडकमा घाम पानी धुलो धुवाँ केही नभनी खटिएका प्रहरीहरूको दैनिकी जीवन चाहिँ कस्तो होला?
म 60 सालमा एसएलसी दिएपछि म कलेज पढ्न इटहरी आएको थिएँ। सुनसरी इटहरी पढ्न जाँदाखेरि चाहिँ त्यहाँनिर अब त्यति बेलाको यो म कलेज पढ्दा 62-63को आन्दोलन चलिरहेको थियो। अनि त्यो भिडभाडमा जो अब उच्छृङ्खल किसिमले त्यहाँ मासहरूले जुन किसिमले त्यहाँ एउटा व्यवहार गरिरहेको थियो, त्यो व्यवहारलाई चाहिँ एकदम निर्मूल रूपमा कन्ट्रोल गर्नलाई प्रहरी खटिरहेको थियो। त्यहाँनिर निम्न स्तरको कर्मचारी भए पनि एउटा यत्तिकै सेवा गर्न पाइन्छ कि भन्ने मेरो मनमा अलिकति भावना चाहिँ जाग्यो। त्यसपछि अब उमेर त्यति बेला त भर्खरै 16 वर्ष थिएँ म।
जीवनभर राष्ट्रप्रति आफ्नो नागरिकहरूको सुरक्षाका लागि चुनौतीबीच सेवा दिन जाँदा आफ्नै ज्यान धरापमा पर्ने अवस्था छ। तैपनि प्रहरी शान्ति सुरक्षामा खटिरहेका छन्। त्यहाँबाट निस्केर घर पुग्दा परिवारको बेग्लै कथा छ। फेरि पनि प्रहरी हुलमुल नभनी नागरिकका सुरक्षाका लागि खटिएका छन्। हामीले तिनको कर्मलाई नमन गर्न नसक्ने हो भने उनीहरूप्रति कठोर त नबनिदिउँ न है।
नेपालमा लकडाउन भएको लामो समय बितिसक्दा पनि कोरोना भाइरस नियन्त्रणका लागि हुनुपर्ने उचित तयारी भएको देखिँदैन। सरकारको ध्यान अन्य विकल्पको खोजीमा भन्दा पनि लकडाउनमा मात्रै केन्द्रित भएको जस्तो देखिएको छ। पर्याप्त व्यवस्थापन नहुँदा आम नागरिकमा कहिलेसम्म लकडाउन रहने भन्ने अन्यलता छाएको छ। आजभोलि नसुने पनि सुनिरहन पर्ने एउटा वाक्य छ, अहिले लकडाउन छ, तपाईको काम हुन सक्दैन। हरेक बिहान प्रहरीको साइरनसँग नेपाली जनता डराउन थालेका छन्, किनकि नेपालमा लकडाउन छ, घर बाहिर निस्कन पाइँदैन। विकास निर्माणदेखि सामान्य काम पनि भइरहेको छैन। फेरि पनि उही नेपालमा लकडाउन छ, त्यसैले हामीले हाम्रो दायित्व पूरा गर्न सकिरहेका छैनौँ, नत्र हामी आफ्नो दायित्वबाट पन्छन खोजेको चाहिँ होइन। यो बहाना गर्ने र बाध्यतामा पर्ने दुवै मानिसका लागि उपयुक्त वाक्य भइरहेको छ। त्यसो त अब लकडाउनका कारण भइरहेको क्षति चाहिँ कसले बेहोरिदिन्छ? आम नागरिकको पेटको ज्वाला कसले निभाइदिन्छ? हाल लकडाउन गर्न अख्तियारी पाएको स्थानीय प्रशासनले, राज्यलाई लकडाउन र निषेधाज्ञा गर्न सुझाउने सङ्कट व्यवस्थापन केन्द्रले या हरेकलाई अख्तियारी प्रदान गर्ने सङ्घीय सरकारले? यो कुरा जनताका अघि उभिएर स्पष्ट रूपमा सरकारले भनिदिनु पर्दैन। नियमित रूपमा व्यवसाय गर्दै आएका व्यवसायी पनि सरकारले लगातार गरिरहेको लकडाउन र निषेधाज्ञाप्रति आक्रोश व्यक्त गर्छन्।
लकडाउन चाहिँ विकल्प होइन भनेर हामीले योभन्दा अगाडि पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा प्रेस विज्ञप्ति जारी गरेर सम्पूर्ण व्यापार व्यवसायी उद्योगहरू खोल्नुपर्छ भनेर हामी अगाडि बढेको हो होइन। अहिले फेरि पुनः चाहिँ निषेधाज्ञा चाहिँ जारी भएको छ। त्यस कारणले हिजो मात्रै पनि हामीले धेरै ठाउँहरूमा छलफलमा बहसमा कुरामा के भनेका छौँ भने यसको वैज्ञानिक ढङ्गले विकल्प खोजिनुपर्छ। अब हामी सधैँभरि नेपाली जनता हामी सधैँभरि चाहिँ यो बाख्रालाई खोरमा थुने जस्तो थुनेर राखेर चाहिँ यसको समाधान होइन भन्नेतिर जानुपर्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ। अहिले विश्व।
अवस्थामा पुगेको जस्तो हामीलाई अनुभव भइसकेको छ। भोक भोकै मर्नुपर्ने अवस्था सिर्जना गर्नमा यो सरकारले के गर्दै हुनुहुन्छ यो हामीले बुझ्न सकिरहेको छैन। बन्दै बन्द गरेर चाहिँ देश चलाउने हो भने त चाहिँ सधैँ बन्द नै गरिराखेको हुन्थ्यो। परीक्षणको दायरा, क्वारेन्टाइनको व्यवस्था, आइसोलेसनको व्यवस्था र हस्पिटलको व्यवस्था राम्रो हुन नसकेको अवस्थाले गर्दाखेरि धेरै नै अहिले केसहरू बढेको देखिन्छ र केसहरूलाई चाहिँ समाधान गर्ने ठाउँहरू पनि छैनन्। यो कोभिड-19सँग जुधेर कसरी हामी बाँच्न सकिन्छ भन्ने कुराहरूलाई एउटा कुरा जनतासँग जनचेतना जगाउनुपर्छ। नेपाल सरकारले लकडाउन बढाइराख्नुको साथै लकडाउनभित्र नै र लकडाउन नगरिकन नै कसरी बन्द व्यवसायलाई चलाउन सकिन्छ, सुचारू गर्न सकिन्छ र कोभिडसँग कसरी लड्न सकिन्छ भन्ने कुराहरू चाहिँ जनचेतना फैलाउन जरुरी देखिन्छ हामीले।
के गर्नुपर्ने थियो र के भइरहेको छ र कसो गरी अघि बढ्ने भन्ने सोच र अवधारणा न स्वास्थ्यकर्मीसँग छ, न राज्यको सङ्कट व्यवस्थापन गर्न बनेको सीसीएमसीसँग छ। पनि त सम्बोधन गरेका छन् र अभिभावक बनेका छन्। बिना तयारीका लागि भएको यो लकडाउन किन र कहिलेसम्म अनि कति PCR test गरेपछि सकिन्छ यो लकडाउन? यो प्रश्नको जवाफ हामी निरन्तर खोजिरहेका छौँ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। ललितपुर जिल्ला प्रशासन कार्यालयद्वारा शुक्रबार चक्रपथभित्रका सबै स्थानमा कर्फ्यू। बिहिबार रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा प्रहरी र स्थानीयबीच झडप, केही घाइते। विषम परिस्थितिका बावजुद प्रहरी जनताको सेवामा अहोरात्र खटिँदै जनताको सुरक्षामा खटिएका प्रहरी आफै असुरक्षित। नेपालमा शुक्रबार थप 1359 जनालाई कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 44,236 पुग्यो। कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु। सरकारको ध्यान लकडाउन केन्द्रित, सरकार राजनीतिक खिचातानीमै अल्मलियो। व्यवस्थित क्वारेन्टिनको निर्माण हुन नसक्दा संक्रमण दर बढ्दो। र गत साता सेयर बजार परिसूचक नेप्सेमा 52.38 अङ्कको वृद्धि, साताभरमा 11 अर्ब 90 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first.